हेलो फ्रेन्ड्स, नमस्कार। आज म तपाईलाई बताउँदैछु नेपालमा सेल रोटी कसरी बनाउने र घरमा पनि यो तरिकाले सेल रोटी बनायो भने धेरै स्वादिलो और मिठो, टेस्ट पनि राम्रो हुनेछ र यो तरिकाले म सेल रोटी बनाउने नयाँ तरिका बताउँछु। र मैले यहाँ तपाईलाई एक बोल मैले यहाँ मकैको च्याख्ला लिएको छु र मैले यहाँ एक बोल मैले चामलको पिठो पनि लिएको छु र मैले यहाँ चामल पनि भिजाएर लगाएको छु। चामल र अलिकति मासको दाल छिल्का नभएको र यसलाई आधा घन्टासम्म भिजाउने हो र त्यसपछि हामीले यसलाई मिलाउनु पर्छ। अलिकति यसमा पानी हाल्नु, धेरै पानी नहाल्नुहोस्, जति सक्ने त्यति पानी हाल्नुहोस्। अलिकति यसमा बेकिङ सोडा र अनि चिनी लगाउनुहोस्, स्वादअनुसार तपाईले चिनी लगाउन सक्नुहुन्छ र अलिकति यहाँ इलायचीको पाउडर पनि हाल्नुहोस्, यसमा अलिकति धेरै स्वाद हुन्छ। सेलरोटीमा स्वाद हुने त तपाईलाई थाहै छँदैछ होला। र यो तरिकाले यसलाई बेटरलाई मिलाइदिनुहोस् र ढक्कन लगाइदिनुहोस्। यसलाई पनि आधा घन्टासम्म ढक्कन लगाइदिनुहोस्, किनकि च्याख्ला भिजेर फुल्नुपर्छ। र यो पनि आधा घन्टाभन्दा धेर भइसकेको, यसलाई मैले राम्रोसँग भिजाएर लगाएको र यो पनि राम्रोसँग पिस्नुहोस्। यसलाई पनि धेर फाइन सप नै नगर्नुहोस् र यसलाई दरदरा पिस पार्नुहोस् र यो तरिकाले पिसेपछि यसलाई पनि त्यही पिठोमा मिक्स गरिदिनुहोस्। यो तरिकाले यसलाई मिक्स गरेपछि यसलाई राम्रोसँग मिलाउनुहोस्। 2 देखि लिएर 3 मिनटसम्म यसलाई राम्रोसँग मिलाउनुहोस्। यो जति मिल्छ त्यति राम्रो सेल रोटी तपाईको बन्नेछ। र तपाईले पानी धेर भयो भने अरू केही पिठो पनि हाल्न सक्नुहुन्छ, जो भी मैदा आँटा, र नभए यो तरिकाले मिलाउनुहोस्। यसमा मैले सनफ्लावर तेल लिएको छु, तपाईलाई चाहियो भने जो पनि तेल युज गर्न सक्नुहुनेछ। र तेल हल्का गरम भइसकेपछि यो तरिकाले सेलरोटीलाई घुमाउनुहोस्। हेर्नुहोस्, यो तरिकाले सेल रोटी बनाउनुहोस्, धेरै राम्रो स्वादिलो मिठो सेल रोटी बन्नेछ। जस्तै बजारको जस्तै सेल रोटी घरमा तपाईलाई बनाउन राम्रो सजिलो तरिका र तपाईले धेरै पनि सेल रोटी बनाउन सक्नुहुनेछ। तपाईले त धेरजसो कडाइमा बनाउनुहुन्छ होला, तर यो तावामा धेरै राम्रो, केही राख्नु पनि पर्दैन। यो तरिकाले गोलो रोटी यसमा निक्लिन्छ र यसलाई दोबारा पल्टाएर राम्रोसँग पकाउनुहोस्। र यस्तो तरिकाले पर्फेक्ट तरिकाले सेल रोटी बनाउने तरिका तपाईले आरामसँगले सिक्न सक्नुहुनेछ। हेर्नुहोस्, यो तरिकाले तेल पनि धेर नखाने, एकदम राम्रो, एकदम तेजिलो। तपाईले यो च्याइसँग, तिउनसँग, सब्जी, चिकन करी जेसँग पनि यसलाई खान सक्नुहुनेछ र यो त्यस्तै स्वादिलो मिठो पनि हुन्छ। र यो तरिकाले सेल रोटी बनाउने एकदम नयाँ तरिका। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने मिठो सेयर कमेन्ट जरुर गर्नु है त। Thank you, नमस्कार।